नमस्कार यहाँहरू सबैलाई म काकी प्रतिभाको नेपाली किचनमा स्वागत छ। आज मैले लकडाउनको बेला सजिलो खाजाको आइटम चिउराको पुलाउ बनाउँदैछु। यो बनाउँदाखेरि यहाँहरूले अन्तसम्म हेरेर मलाई साथ पनि दिनुहुन्छ भन्ने आशा पनि राखेकी छु। चिउराको पुलाउ बनाउनलाई सबैभन्दा पहिला त अब चिउरै चाहियो। यो मैले 4 जनालाई लगभग पुग्ने गरी निकालेकी छु। यसमा राख्नको लागि अलिकति धोई पखाली गरेर गाजरको मसिनो गरी काटेर राखेको टुक्राहरू छ, त्यस्तै गरी मसिनो गरी काटेको प्याज छ, अलिकति आलु पनि राखेको छु। यो राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, मलाई मिठो लाग्छ। त्यस्तै गरी अलिकति क्याप्सिकम राखेकी छु, त्यो पनि सानो गरेर काटेर। त्यस्तै अलिकति बदाम अनि अलिकति धनियाँ अनि कागती, सानो गरी काटेर राखेको खुर्सानी, सानो गरी काटेर राखेको लसुन छ र यसको लागि हिङ एकदम मिठो हुन्छ। त्यसै गरी नुन मसलाहरू त अब यसमा राख्न परिहाल्छ। अब मैले यसलाई बनाउनतिर लागेँ है त। अब मैले चिउरालाई पहिला यसरी पानी राखेर पखाल्दैछु। 1 मिनट जति भिजेपछि यसलाई ओइरनलाई नरम पनि हुन्छ। यसरी पखालेर जालीमा खने है। कराई तातिसकेको छ। अब मैले यसमा तेल राख्दैछु। तेल तातिसकेको छ। अब मैले यसमा यो बदामलाई यसरी भुट्नको लागि राख्दैछु। यसलाई धेरै भुट्न पर्दैन, फेरि डढ्छ। अब यसमै मैले अब यो आलुलाई पनि भुट्नको लागि राख्छु। ल, आलु पनि भुटिसकेको छ। अब मैले यसलाई पनि अर्को भाँडामा निकाल्छु। त्यही तेलमा अब मैले जिरा फुराउँदैछु यसरी। त्यस्तै गरी अब यसमा मैले हिङ पनि राखेँ र अब मैले यसमा प्याजलाई राखेँ। अब खुर्सानी र लसुनलाई पनि मैले सँगै भुट्दैछु। अब यसलाई रातो रातो हुँदासम्म भुट्नुपर्छ। लसुन प्याज हल्का भुटिया छ। अब मैले यसमा बेसार राख्दैछु। बेसार पहिला राख्यो भने डढ्छ। अब यसमा मैले गाजर र क्याप्सिकमलाई राख्दैछु। यो पनि मैले सानो सानो पिस गरेर काटेकी छु। अब यसलाई पनि एकछिन पकाउनुपर्छ। यसरी यो दुई चिजलाई पनि मैले एकैछिन पकाइसकेको छु। यसलाई धेरै पकाइराख्न पर्दैन, यो दुईटै चिज काँचै पनि खान मिल्छ र यसरी धेरै पाके मिठो हुन्न, अलिअलि पाकेको मात्रै मिठो हुन्छ। त्यस्तै नुन चाहिँ अब आफूले कति खाइन्छ त्यो अनुसार राख्ने हो। र अलिकति मैले जीराको धुलो पनि राखेँ। र यो लगभग भइसकेको छ। अब मैले यसमा अघि पखालेर राखेको चिउरालाई यहाँ राख्दैछु। अब यसलाई राम्रोसँग अघिको तरकारीहरूमा मिलाउनु पर्छ।
चिउरा पनि राम्रोसँग तरकारीमा मिलिसकेको छ र एकछिन मैले पकाइ पनि सकेको छु। अब मैले यसमा अघि भुटेर राखेको बदाम र अघि भुटेर राखेको आलुलाई पनि मैले यसमै मिक्स गरेँ। अब यसमा मैले ग्यास बन्द गरेपछि कागती र धनियाँलाई पनि एड गर्छु यसमै। अब लगभग रेडी भइसक्यो। ग्यास बन्द गरिसकेँ मैले। अब यसमा मैले यसरी काटेर राखेको धनियाँलाई पनि राखेँ। त्यस्तै गरी अब कागतीलाई पनि आफूले कति अमिलो खाइन्छ त्यो अनुसार मैले यति राखेँ र अब यसलाई एकचोटि राम्रोसँग मिक्स गर्छु र यो खानको लागि रेडी भयो। अब मैले यसरी चिउराको पुलाउ खानको लागि रेडी गरिसकेको छु। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। साथै यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नलाई अनुरोध गर्दछु।